पृथ्वीको नुन हुनुको अर्थ के हो? हामी कसरी नुनको काम गर्न सक्छौँ? तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आज यस बिहानीको वचन अध्ययनको लागि जसरी हामी डाँडाको उपदेशलाई हेरिरहेका छौँ, आज एउटा प्रभुको शक्तिशाली वचनलाई हामी हेर्नेछौँ जुन रहेको छ मत्ती 5:13। तिमीहरू पृथ्वीका नून हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने त? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। हाम्रा प्रभु येशूबाट कस्तो शक्तिशाली कथन। नुन थोरै मात्रामा प्रयोग गर्दा गहिरो प्रभाव पार्छ। यो स्वादको लागि मात्र होइन, तर केही कुरा संरक्षण गर्न र हाम्रो स्वास्थ्यको लागि पनि आवश्यक छ। येशूले हामीलाई पृथ्वीको नुन भन्नुको अर्थ के हो भन्ने कुरामा हामी गहिरिएर हेरौँ। यस कुरालाई बुझ्नको लागि हामीले नुनले कसरी हाम्रो जीवनमा काम गर्छ भन्ने कुरालाई हामीले तीन तरिकामा आज यसलाई हेर्नेछौँ। सबभन्दा पहिला हामी यो कुरा बुझौँ, नुनले केही पनि कुरालाई संरक्षण गर्छ यानि जोगाउँछ। नुनको मुख्य उद्देश्य भनेको कुनै कुरालाई जगाउनु हो, संरक्षण गर्नु हो। पुरानो समयमा खाना खराब हुनबाट जोगाउन नुन प्रयोग गरिन्थ्यो। त्यस्तै गरी आज विश्वासीहरूको रूपमा हामीलाई समाजको नैतिक र आत्मिक कुरालाई जोगाउन बोलाइएको छ। संसार प्राय आत्मिक रूपमा निर्जीव र सडिएको पापको गन्ध उत्सर्जन गर्दछ। हामी त्यस कुरालाई जताततै देख्न सक्छौँ। तर अनन्त जीवनले भरिएको परमेश्वरको सन्तानले आफ्ना वचन र आफ्ना कामहरूद्वारा मध्यस्थता र नवीकरण ल्याउन सक्छ। आफ्नो जीवनलाई हामी जाँचेर हेरौँ कि म त्यस कामलाई गर्दैछु। अब दोस्रो कुरा हामी नुनको बारेमा हेर्ने भने नुनले हामीलाई हामीभित्रको तिर्खालाई अझै जगाउँछ। नुनले हामीलाई तिर्खामा पार्छ। मरुभूमिमा यात्रा गर्नेहरूले अधिक पानी पिएर हाइड्रेटेड रहन नुन बोक्छन्। त्यसै गरी हामी विश्वासीको जीवनले अरूहरूमा धार्मिकताको त्यो तिर्खा जगाउनुपर्छ। हाम्रा शब्दहरूले, हाम्रा कामहरूले र परमेश्वरप्रतिको प्रेमले अविश्वासीहरूलाई जीवनको मूल येशू ख्रीष्टको नजिक लैजानुपर्छ। भजन रचयिताले भने झैँ परमप्रभु असल हुनुहुन्छ भनेर चाखेर हेर्नुहोस् यसरी भनेका छन्। त्यो हाम्रो जीवनले हामी देखाउनुपर्छ। हामी यसरी बाँचौँ कि अरूले आफ्नो लागि जीवित पानीको अनुभव गर्न चाहेका हुन्। अब तेस्रो कुरालाई हामी हेर्ने हो भने नुनले अझै स्वादिलो बनाउँछ, नुनले स्वाद बढाउँछ। त्यसै गरी हामी विश्वासीको उपस्थितिले हाम्रो वरिपरिका मानिसहरूलाई आशा, शान्ति र आनन्द ल्याउनुपर्छ। शोकको समयमा विश्वासीहरूले सान्त्वना ल्याउनुपर्छ। निराशाको समयमा हामी प्रोत्साहनका शब्दहरू हामीले अरूलाई बोल्नुपर्छ। अब चाहे संसारले हाम्रो प्रयासलाई अस्वीकार गरोस् वा बेवास्ता गरे पनि याद राख्नुहोस्, हाम्रो हरेक शब्दले, हाम्रो हरेक कामले छाप छोडेको हुन्छ। अब अन्त्यमा येशूले एउटा गम्भीर चेतावनी पनि दिनुहुन्छ। यदि नुनले आफ्नो स्वाद गुमाएको छ भने यसलाई बाहिर फालिनु र खुट्टामुनि कुल्चिनु बाहेक अरू केही कुराको लागि राम्रो हुँदैन। प्रिय श्रोताहरू, यदि हामीले विश्वासीहरूको रूपमा ख्रीष्टसँगको हाम्रो सम्बन्धलाई, हाम्रो चालचलनलाई बेवास्ता गऱ्यौँ भने हाम्रो आत्मिक जीवनको शक्ति घट्दै जान्छ। हामीले अरूलाई प्रभाव पार्ने र आशिष दिने क्षमतालाई हामी गुमाउँछौँ। नुनिलो बन्नको लागि हामीले ख्रीष्टमा जडा गाडिरहनुपर्छ र संसारिक इच्छाहरूलाई हामीलाई कब्जा गर्न दिनु हुँदैन। अब आउनुहोस्, यसबारे हामी अझै दिनभरि मनन गर्दै हामी पृथ्वीको साँचो नुनको रूपमा बाँच्ने प्रयास गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, आजको यस वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँमा बनिरहन र यस पृथ्वीको नुन बन्न र पृथ्वीलाई सडाहटबाट जोगाउन, मानिसहरूमा तिर्खा जगाउन र एउटा स्वाद ल्याउन हामीलाई सहायता गर्नुहोस्। आफ्नो उपस्थितिद्वारा हामीलाई हर कहीँ अगुवाई गर्नुहोस् प्रभु। हुन दिनुहोस् प्रभु, यी दिनहरूमा हामीले आफ्नो स्वादलाई नगुमाएका हौँ, तर अरूलाई पनि यो स्वाद हामी चाख्न दिनेका हुन सकौँ प्रभु। प्रतिदिन तपाईँकै नामको महिमा हामी गर्न सकौँ। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।